निर्वाचित पदाधिकारीहरूको घोषणा गरिदिनु हुन म यस निर्वाचन आयोगका प्रमुख रामकुमार पुरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस कार्यक्रम सञ्चालक तथा एउटा कि हामीले अलिकति गर्न बाँकी रहेछ, फेरि कोसिस गरौँ। अवश्य फेरि पनि कोसिस गऱ्यौँ भने राम्रो रिजल्ट आउँछ। मेरो यो अनुरोध कहाँनिर हो भने हामी विजय र विजयको नजिक पुगेको प्रतिद्वन्द्वी छौँ। त्यसमा अर्कोचोटिको लागि प्रतिद्वन्द्वीहरू हुनेहरूले अलि बढी मेहनत गर्नुहुनेछ र फेरि अर्कोचोटिको विजय हासिल गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै मैले आजको पदाधिकारीको मात्रै अलिकति हामीलाई अभ्यास गर्न दिनुहोस् कि हामीले त्यो राम्रोसँगले रुजु गर्न पनि नपाइराखेको अवस्था हो। त्यसले गर्दा अहिले पदाधिकारीको मात्रै पदाधिकारीको घोषणा गरेर म हस्तान्तरण गर्छु हजुरहरूलाई। त्यस पछाडि मिलाउने कुरा हजुरहरूले बसेर मिलाउनुहोस्, किनभने म थाकिसकेँ। मैले 3 दिनदेखि सुतेको छैन। मैले 3 दिनदेखि साधारण के पाइन्छ त्यो मात्रै खाएको छु। त्यस्तै हाम्रो युनिटले, हाम्रो निर्वाचनको युनिट र बाहिरबाट जे जतिजनाले सहयोग गरिराख्नु भएको छ, हामी यो साधारण मानिस भएर मात्रै यति कोसिस गरिराखेका छैनौँ। यसलाई रिजल्ट मात्रै हाम्रो अर्जुन दृष्टि भयो, यसलाई पार लाउनु मात्रै भयो। हामीले हाम्रो शरीर स्वास्थ्य केही पनि हेरेको छैनौँ। म एउटा बिरामी मान्छे, मुटुको रोगी, सुगरको रोगी, तर पनि मैले 4 दिनदेखि औषधि खान पाइराखेका छैन, मसँग छैन। त्यसले गर्दा यति मेरो गुनासो हो, यसमा यहाँहरूले प्लिज सुनिदिनु होला। तर मैले यो जबरजस्ती कोच्न खोजेको र मैले केही भन्न खोजेको अथवा कहीँ आकर्षित गरेर लान खोजेको होइन। त्यसले गर्दाखेरि प्लिज, त्यसले गर्दा म अब घोषणा गर्न गइरहेको छु। अब मैले पहिले पदाधिकारीको पदबाट सुरु गर्न गइरहेको छु। यसमा मैले सबभन्दा पहिले अध्यक्ष पदको विजय उम्मेद्वारको नाम लिन गइरहेको छु। नेपाल समाजवादी पार्टी नयाँ शक्तिको यस निर्वाचनले निर्वाचित हुनुभएको नयाँ अध्यक्षमा डाक्टर बाबुराम भट्टराई 761 मत लिएर विजय हुनुभएको छ र उहाँको निकटतम प्रतिद्वन्द्वी नेत्र प्रसाद चापागाई 73 मत लिएर प्रतिद्वन्द्वीमा रहनुभएको छ। यसै गरी उपाध्यक्ष खस आर्यमा जनकराज, यसै गरी उपाध्यक्ष खस आर्यमा जनकराज शाह 368 मत लिएर प्रतिस्पर्धी रहनुभएको छ भने ईश्वर रिजाल 393 मत लिएर विजय हुनुभएको छ। यसै गरी उपाध्यक्ष आदिवासी जनजातिमा टेकबहादुर बाठा मगर 319 मत लिएर विजय हुनुभएको छ र प्रतिस्पर्धीमा दलबहादुर लिम्बू 164 मतले प्रतिस्पर्धीमा रहनुभएको छ। यसै गरी उपाध्यक्ष मधेसु थारीमा महेश शाह 395 मतले विजय हुनुभएको छ। उमेश शाह 395 मत लिएर विजय हुनुभएको छ। उहाँको निकटतम प्रतिद्वन्द्वी चिना कुर्मी 320 मत लिएर प्रतिस्पर्धी रहनुभएको छ। यसै गरी महासचिव खुल्लामा सोनाम सिंह स्याङतान 409 मत लिएर विजय हुनुभएको छ र उहाँको प्रतिस्पर्धी जीएस गुरुङ घमान सिंह 379 मत लिएर प्रतिस्पर्धीमा रहनुभएको छ। यसै गरी सचिव महिलामा आशा कुमारी तामाङ सचिव खुल्लामा लक्ष्मण कार्की सन्देश विजय हुनुभएको छ। यसै गरी
महिलाको खै
महिलाको निकटतम प्रतिस्पर्धी सिर्जना रिजाल नेपाल हुनुहुन्छ।
उहाँको मताङ्क कति हो?
महिलाको आशा कुमारी तामाङ मैले भनिसकेँ।
मताङ्कर भन्दैन न, मताङ्कर मताङ्कर भन्।
300 आशा कुमारी तामाङ 314 मत लिएर विजयी हुनुभएको छ। उहाँको निकटतम प्रतिद्वन्द्वी सिर्जना रिजाल नेपाल 280 मत लिएर प्रतिस्पर्धी हुनुहुन्छ। यसै गरी सचिव खुल्लामा लक्ष्मण कार्की सन्देश 353 मत लिएर विजय हुनुभएको छ भने यसै गरी भरत दाहाल पनि 379 मत लिएर खुल्ला सचिवमा विजय हुनुभएको छ। यसै गरी मधेस प्रदेश केन्द्रीय सदस्य खुल्ला यस पछाडिको पछि हामीले अलिकति रुजु गर्न बाँकी रहेछ। मलाई हाम्रो कोषाध्यक्ष त निर्विरोध हुनुभएकोले हामीले अगाडि नै घोषणा गरिसकेका छौँ। धन्यवाद। हरि।
हामीले यसअघि मा मणि राई, त्यस्तै कोशी प्रदेश केन्द्रीय सदस्य महिलामा तारा बास्तोला दवाडी, मधेस प्रदेश केन्द्रीय सदस्य महिलामा बीबी समिना खातुन, बागमती प्रदेश केन्द्रीय सदस्य महिलामा वसुन्धरा सापकोटा, गण्डकी प्रदेश केन्द्रीय सदस्य खुल्ला चित्रप्रसाद सापकोटा, गण्डकी प्रदेश केन्द्रीय सदस्य महिलामा नारायणी अधिकारी, लुम्बिनी प्रदेश केन्द्रीय सदस्य खुल्लामा कमल प्रसाद खनाल, लुम्बिनी प्रदेश केन्द्रीय सदस्य महिलामा सुनिता काफ्ले, कर्णाली प्रदेश केन्द्रीय सदस्य खुल्लामा लक्ष्मी प्रसाद भट्टराई, कर्णाली प्रदेश केन्द्रीय सदस्य महिलामा मीरा कुमारी मल्ल, त्यस्तै सुदूरपश्चिम प्रदेश केन्द्रीय सदस्य खुल्लामा रतन बहादुर टमट्टा, सुदूरपश्चिम प्रदेश केन्द्रीय सदस्य महिलामा सत्यदेवी चापागाई, गैर भौगोलिक प्रदेश केन्द्रीय सदस्य खुल्लामा विष्णु प्रसाद पौडेल, त्यस्तै केन्द्रीय भारत प्रवास प्रदेश केन्द्रीय सदस्य खुल्लामा लोकेन्द्र कुमार सुनार, केन्द्रीय सदस्य खुल्ला युवा महिलामा निशा श्रेष्ठ, आदिवासी जनजाति युवा महिलामा मन्जु माया तामाङ, मधेसी केन्द्रीय सदस्य महिलामा अमृता कुमारी देवी, दलित केन्द्रीय सदस्य युवामा हिक्मत विश्वकर्मा र थारू केन्द्रीय सदस्य महिलामा गीता थनेत निर्विरोध रूपमा विजयी हुनुभएको छ।
त्यही भने हामीलाई बिहानदेखि कुरा कुरै यस्तो कुरा हुन्छ कहाँ हुन्छ? सबै लिस्टिङ गरिदिनुहोस्। हो, सबै लिस्ट भनिदिनुहोस्। त्यो भयो भने पो सही ऊ हुन्छ, सबैको मन चित्त बुझ्छ त।
विभाग या आर्थिक यो महाधिवेशनलाई सफल गर्नको लागि व्यवस्थापन समितिको संयोजक र आर्थिक सङ्कलनको लागि पनि मलाई जिम्मा दिएको थियो। फरक मैले कहाँ पाएँ त भन्दाखेरि पहिला गर्दाखेरि हामीले आर्थिक सहयोग क्यासमा पाउँथ्यौँ भने अहिले हामीलाई आर्थिक सहयोग क्युआर, कतिपय अवस्थामा ब्याङ्किङ सेक्टरबाट, यानि एकदमै ट्रान्सपरेन्सीको एउटा चाहिँ नयाँ अभ्यास हामीले महसुस गर्यौँ। नयाँ नयाँ फेरि पनि नयाँ, त्यो दृष्टिकोणबाट तपाईँले सुनिसक्नुभयो। हामीले उद्घाटन सत्रमा पनि हामीले पुरानो पार्टीलाई बोलाएनौँ, नयाँ नयाँ नै बोलायौँ। र हामीले इलेक्सनलाई पनि के गर्यौँ त भन्दाखेरि प्रवासका साथीहरूलाई अनलाइनबाट हामीले नयाँ एउटा अभ्यास गऱ्यौँ। त्यो मात्रै नभएर हाम्रो पार्टीको साँच्चै पुनर्संरचनाको एउटा अभ्यास तपाईँ आफैले पनि सुनिराख्नु भएको छ। 33% महिलाको सुनिश्चितताका साथ 20% समेत हामीले एउटा अभ्यास गरेर तपाईँ देख्नु भएको छ। नयाँ फेस, नयाँ रङ रूप, यो सबै आइरहेको स्थिति कति कम्पिटेटिभ भयो, यसैको ब्युटी तपाईँले हेर्नुभएको होला। र हामीले आर्थिक सहयोग ल्याउने क्रममा नयाँ विधि पनि प्रयोग गर्यौँ। कतिपय साथीहरू जसले हामीलाई सहयोग गर्दै आएका, तर अहिले आर्थिक स्थिति एकदम डामाडोल भइरहेको स्थितिमा हामीले उहाँलाई पैसाभन्दा पनि काइन्डको रूपमा पनि हामी ल्यौँ। यस्तो उदाहरणको लागि बुद्ध एडले हामीलाई 50 बोरा 25 केजीको चाहिँ नि हामीलाई चाहिँ नि चामल उपलब्ध गरायो। नेपाल साल ट्रेडिङले हामीलाई 50वटा सिलिन्डर हामीलाई प्राप्त गरायो। मासु चिकन 20 केजी भ्याली कोल्ड स्टोरले हामीलाई उपलब्ध गरायो। 1000 अन्डा भगवती कार्की हाम्रो किसान सचिवालयको साथीले ल्याउनु भयो। 1000 अन्डा फेरि डाक्टर भीमलाल तामाङ नुवाकोटबाट हामीलाई उपलब्ध पायो। त्यस्तै कालो दाल 30 केजी दिनेश कुमार धादिङबाट हामीले पायौँ। त्यस्तै कालो दाल 20 केजी रमेश उप्रेती मकवानपुरबाट प्राप्त भयो। एक बोरा कुरालो 10,000 जाने गोर्खाबाट हामीले पायौँ। 10 लिटर तोरीको तेल काठमाडौँको हरि बस्नेतले हामीलाई उपलब्ध गरायो। 5 लिटर घिउ शशि पौडेल भैरवाबाट उपलब्ध पायौँ र चिया 5 केजी र चिनी 50 केजी उमेश मानन्धर पर्साबाट हामीले प्राप्त पायौँ। 50 थुङ्गा फुल करिब 7,000 जाने दुर्गा सोपबाट हामी प्राप्त पायौँ। अनि सबभन्दा मजाको कुरा त के छ भने कर्णालीबाट लक्ष्मीप्रसाद भट्टराईबाट 1 केजी जिम्बु 1 केजी टिमुर पनि हामीले पायौँ। र साथसाथै हाम्रो चाहिँ नि उद्योग व्यापार महासङ्घले त हामीलाई कागजको कप अनि प्लेटहरू लगायत सबै चिज उपलब्ध गरायो। र सबभन्दा मजाको कुरा त के भने कालीमाती बजारमा गएर हामीले एकदम अलमोस्ट पैसै नलिने, लिए पनि एकदम कम मोलमा हामीले चाहिँ नि तरकारी सबै फ्रेस फ्रेस तरकारी पायौँ। यसको चाहिँ नि श्रेय हाम्रो ईश्वरी थापा कहाँ जान्छ, किनभने उहाँ आफै पनि अहिले त उहाँ त्यहाँबाट चाहिँ नि उहाँको अवधि सिद्धियो होइन। यो फलफुल कुन चाहिँ नि कमिटीमा उहाँ आफै पनि एउटा बोर्ड मेम्बर भएको नाताले उहाँको माध्यमबाट पनि हामीले धेरै सहयोग पायौँ। अब यति भनिसकेपछि म यहाँलाई के भन्न चाहन्छु त भन्दाखेरि हाम्रो आर्थिक व्यय र आर्थिक आयबाट सुरु गर्छौँ। हाम्रो शुभचिन्तक उद्यमी व्यवसाय लगायत अरू साथीहरू, इन्डिभिजुअल साथीहरूले सहयोग गर्ने क्रममा 55.5 लाख हामीले प्राप्त गऱ्यौँ र केही हदसम्म हाम्रा केही साथीहरू पनि अलिअलि धनी भएका छन्। तीमध्येमा 1 लाख यस्तो यस्तो दिने हाम्रै साथीहरूबाट पनि हामीले प्राप्त गरेका छौँ। अनि प्रतिनिधिहरूबाट सङ्कलित प्रवेश शुल्क हाम्रो चाहिँ नि 4.60500 लाख हामीले पाएका छौँ। अब निर्वाचनमा अब तपाईँ देखिहाल्नुभयो हाम्रो पुरै टिम यति खटेको छ कि अब एक किसिमले उहाँहरूले एउटा आफ्नो एउटा मोटामोटी खर्च दिनुभएको छ, तर सङ्कलन भएको चाहिँ नि उहाँले दिनु सकिरहेको छैन। अब व्ययको दृष्टिकोणबाट हाम्रो हल बुकिङमा सबभन्दा पैसा धेरै गएको छ। हुन त 3 दिनको लागि हामीले लिएछौँ, त 5 दिनसम्म, अब आजसम्म गर्दाखेरि 5 दिनै भयो र हल बुकिङमा 5.85 लाख हाम्रो गएको छ। प्रकाशन तथा प्रचार प्रसार र हल सजावटमा हाम्रो करिब 5 लाख गएको छ। आवास व्यवस्थापनमा हाम्रो 0.27400 अब लाख हाम्रो गएको छ, 27,400। अनि मेस खर्चमा 6.89 लाख गएको छ। सांस्कृतिक कार्यक्रमको लागि 1 लाख गएछ। निर्वाचन आयोगको खर्च अहिलेसम्म 4.5 लाख गएको छ। अनि नमुना निर्वाचन पनि हामीले गऱ्यौँ, किनभने यो एकदमै नयाँ पुनर्संरचित सङ्गठन बनाउने जुन क्रम हामीले सुरुवात गऱ्यौँ र।
नयाँ खालको चाहिँ नि हामीले जुन इलेक्सनको अभ्यास, त्यसको लागि हामीले नमुना निर्वाचनको लागि करिब 40,000 गएको छ र विविधमा खर्चमा करिब 45,000 गएको छ। अनि सुरक्षा खर्च वास्तवमा सुरक्षालाई प्रकाशन र प्रचार प्रसार र हल सजावटसँगै जोडेर मैले मेरो आफ्नै तर्फबाट दिँदाखेरि उहाँहरूलाई 5 लाख अनि सरी 5,000 मात्र दियौँ, किनभने अरू अन्तबाट उहाँहरूले त्यो गरेको छ। यो सबै गर्दाखेरि 20 लाख 20 लाख 4.4 लाख गयो। र त्यसपछि यो सबै गर्दाखेरि लेफ्ट ओभर 35.691 लाख हुन गयो है। त्यो दृष्टिकोणबाट म तपाईँहरूलाई के भन्न चाहन्छु भने हामी नाफामा छौँ। धन्यवाद।
हामीले भर्खरै एउटा ऐतिहासिक राष्ट्रिय प्रथम राष्ट्रिय महाधिवेशन सम्पन्न गरेर एउटा समिति, केन्द्रीय समिति निर्वाचित भएको छ। यस अवसरमा म सबै पदाधिकारी लगायत विजय प्राप्त गर्ने सबै साथीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै यो एउटा निर्वाचन अभियानमा सहभागी भई पराजित अथवा विजय हासिल गर्न नसक्नुभएका साथीहरूलाई संयमता, धैर्यता र अझ सक्रियताको लागि हार्दिक सहानुभूति प्रकट गर्न चाहन्छु। र मैले थोरै के भन्न चाहन्छु भने हाम्रो वैचारिक दस्तावेज हामीले पुरा गरेका छौँ। मलाई लाग्छ आधा कार्य हामीले पुरा गरेका छौँ। जस्तो हामीले संविधानको आधा गिलास भरी भने जस्तै यो केन्द्रीय समितिले अथवा नयाँ शक्ति, नेपाल समाजवादी पार्टी नयाँ शक्तिले आधा काम पुरा गरेको छ। त्यो आधा काम भनेको वैचारिक रूपमा हामीले जुन उपलब्धि हासिल गरेका छौँ त्यसलाई एउटा आधा कार्य पुरा भएको रूपमा हामीले लिन जरुरी छ। साथै म अर्को कुरा के भन्न चाहन्छु भने नवनिर्वाचित समितिले अबको लिएको, यो पार्टीले लिएको वैचारिक उद्देश्य लक्ष्य प्राप्त गर्नको लागि त्यो आधा काम पुरा गर्छ कि गर्दैन, त्यो प्रतिबद्धतासहित यो नयाँ नवनिर्वाचित कार्य समिति सफल होस् भन्ने हार्दिक शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। र हामी विगतमा पनि हामीले धेरै कुरा उठाएका छौँ, ती कुरामा सीमित भएका छन्। अब त्यसलाई ठोस कार्ययोजनामा व्यक्त गरेर कार्यक्षेत्रमा कार्यान्वयन गर्ने एक्सन प्लान कसरी बनाउने भन्ने विषयमा यो नयाँ समिति गम्भीरतापूर्वक लाग्नेछ र अरू अन्य जो पराजय सहभागी साथीहरू हामी यहाँ जो सहभागी भएका छौँ, यदि विचारको पक्षधर हो भने त्यो विचारलाई कसरी विकसित गर्ने भन्ने अभियानमा हामी लाग्न जरुरी छ। म भन्ने विश्वास सबै साथीहरूले धैर्यतापूर्वक र साहसपूर्वक यो भनेर हुँदैन। सिद्धान्त जो हामीले भनेका छौँ सिद्धान्तलाई कार्यान्वयन कसरी गर्ने भन्ने विषयमा नवनिर्वाचित समितिले कार्ययोजना बनाओस् र कार्यान्वयन गरोस्। त्यसैले सिद्धान्त बिनाको व्यवहार अन्धो हुन्छ र व्यवहार बिनाको सिद्धान्त लङ्गडो हुन्छ अथवा अपाङ्ग हुन्छ भनिएको छ। यो सिद्धान्तलाई आत्मसात गरेर अब दृढतापूर्वक हामी फिल्डमा खट्न सबै साथी, विजय साथीहरूलाई र विजय हासिल गर्न नसकेका साथीहरूलाई पनि संयमता र धैर्यतापूर्वक अगाडि बढ्न हार्दिक अनुरोध गर्दै र पुनः कार्यकाल सफलताको लागि शुभकामना व्यक्त गर्दै बिदा हुन्छु र हार्दिक धन्यवाद सहित शुभकामना व्यक्त गर्छु।
साथीहरू, लामो समय छ, 2 मिनट, 2 मिनट सुनिदिनुहोस् न तपाईँहरू, 2 मिनट धैर्य गर्नुहोस् न प्लिज, 2 मिनट हल्ला नगर्नुहोस् न प्लिज। हेलो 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 हेलो, सम्पूर्ण साथीहरूलाई म खालि धन्यवाद र आभार प्रकट गर्न मात्रै यहाँ उभिराखेको छु, मैले लामो बोल्नु छैन।
सबभन्दा पहिले म देश र विदेशका विभिन्न ठाउँबाट आएर हाम्रो पार्टीको पहिलो महाधिवेशनलाई अत्यन्त भव्यतापूर्वक सम्पन्न योगदान गर्नुहुने सम्पूर्ण प्रतिनिधि साथीहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र त्योभन्दा बढी हाम्रो निर्वाचन आयोग रामकुमार पुरीजीको नेतृत्वमा जुन टिम, माधव पोखरेलजी र अरू साथी, म सबैको नाम लिन समय लाग्छ, ले रात दिन खटेर र अरू स्वयंसेवक साथीहरूले साथ दिएर बिल्कुल एउटा नयाँ प्रयोग, मलाई लाग्छ नेपालको कुनै पनि पार्टीले यस्तो प्रकृतिले चुनाव त नेपाली काङ्ग्रेसले पहिले गर्ने गरेको छ, ऊ लोकतान्त्रिक पार्टी भन्छ, केही गर्दै आएकै पनि हो। एमाले पनि पहिलेदेखि गर्दै आएछ, अलि यता आएर अलि फरक फरक गएको छ। अर्को माओवादी स्कुलिङको त अहिलेसम्म निर्वाचन भन्ने भएकै छैन, म त्यही पृष्ठभूमिबाट आएको मान्छे भए हुनाले। र मैले के भन्न खोज्दैछु भने हामीले वैकल्पिक शक्ति हुनुको नाताले हाम्रो विचार, नीति, कार्यक्रम त बिल्कुल नयाँ वैकल्पिक हुनै पर्छ। सँगसँगै नेतृत्व चयनको प्रक्रिया, लोकतान्त्रिक अभ्यासको प्रक्रिया आफ्नो पार्टीभित्र पनि समावेशी, समानुपातिक र प्रत्यक्ष निर्वाचन। सुन्नुहोस्, कतिपयले समावेशी समानुपातिक मात्रै भन्छन्, कतिपयले प्रत्यक्ष निर्वाचन गर्छन्, त्यहाँ समावेशी समानुपातिक हुँदैन। हाम्रो पार्टी मात्रै यस्तो पहिलो पार्टी हो जसले समावेशी, समानुपातिक र प्रत्यक्ष निर्वाचन गरेको छ। र समावेशिता पनि क्लस्टर मात्र होइन, आदिवासी, जनजाति, मधेसी, थारू, महिला, दलित भन्ने क्लस्टर त छ। हामीले त्यो क्लस्टरभित्र पनि हामीले महिलाको छुट्टै र थप चाहिँ हामीले युवाहरूको छुट्टै, प्रत्येक क्लस्टरबाट युवाको, त्यसले हाम्रो पार्टीले एउटा नयाँ इतिहास चाहिँ रचेको छ। त्यस अर्थमा पनि हाम्रो निर्वाचन आयोगले अत्यन्तै संयमतापूर्वक, धैर्यतापूर्वक मतपत्र निर्माण गर्नेदेखि लिएर मतगणनामा अलिकति केही असामान्य भयो, पहिलोचोटि भएको हुनाले केही कमी कमजोरी भएको कुरा चाहिँ हामी सच्याउँछौँ। त्यस फेरि पनि उहाँहरूलाई म मुरीमुरी धन्यवाद दिन चाहन्छु। र हाम्रो विश्वास के छ भने हामीले हो आरएनएन, अर्को एउटा कुरा एनआरएन लगायतले विदेशमा रहेकाहरूको पनि अनलाइन भोटिङ त गरेका छन्, तर पार्टीकै राजनीति, पार्टीकै हकमा चाहिँ सायद हामीले नै पहिलोचोटि प्रवास रहने साथीहरूको हामीले अनलाइनबाट भोटिङ गराएका छौँ। र अर्कोचोटि हाम्रो पार्टीको लक्ष्य के छ भने प्रतिनिधिको मात्रै होइन, हामी प्रत्येक समितिमा सदस्यबाट नै प्रत्यक्ष निर्वाचन गर्ने हाम्रो पार्टीको चाहिँ नीति छ। अर्को महाधिवेशनमा त्यो पनि हामी गरेर देखाउने हाम्रो चाहिँ सोच छ। त्यसैले यो एउटा विशिष्ट प्रकृतिको जुन महाधिवेशन सम्पन्न भएको छ, यसमा हामीलाई गर्व छ र तपाईँहरूले पनि त्यही ढङ्गले बुझिदिनुहुन्छ भन्ने आग्रह छ। र अन्त्यमा आज फागुन 1 गते 2052 साल फागुन 1 गते नेपालमा राजतन्त्रको अन्त्य गरेर गणतन्त्रात्मक राज्य व्यवस्था ल्याउनको निम्ति जुन विद्रोह सुरु गरिएको थियो, जसलाई जनयुद्ध भनिएको थियो, त्यसैको जगमा संयुक्त जनआन्दोलन, मधेस आन्दोलन, थरुहट आन्दोलन, जनजाति आन्दोलनसँग जोडेर जो हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुग्यौँ 2072 साल असोज 3 गते संविधान जारी गरेपछि त्यसपछि अर्को नयाँ युग सुरु भयो भन्ने हाम्रो भनाइ हो। हामी त्यति अर्को एउटा थप पार्टी बनाउन लागेका होइनौँ। हाम्रो दस्तावेजमा नै हामी भनिसक्यौँ, म व्याख्या गर्न चाहन्न। हामी संसार पनि नयाँ युगमा, चौथो औद्योगिक क्रान्तिमा को युगमा प्रवेश गरेको छ। नेपाल चाहिँ राजनीतिक परिवर्तनको एउटा श्रृङ्खला, लोकतान्त्रिक परिवर्तनको एउटा श्रृङ्खला पुरा गरेर आर्थिक सामाजिक रूपान्तरण सहित एउटा समुन्नत समाजवादको नयाँ युगमा प्रवेश गरेको छ। त्यसैले त्यो वैश्विक चेतना र नेपालको आवश्यकता अनुरूप नयाँ ढङ्गको पार्टी र नयाँ ढङ्गको अभियान जुन हामीले सुरु गरेका थियौँ, आज फागुन 1 गतेबाट अब जनयुद्ध होइन, जनयुद्धले त आफ्नो काम पुरा गरिसक्यो। त्यसैले त्यसलाई सबैलाई मान्य हुने गरी जनक्रान्ति दिवस मनाउनु उपयुक्त हुन्छ भन्ने हो। किनकि 97 साल, 7 साल झापा आन्दोलन, 46 साल लगायतका जुन आन्दोलन भए, मधेस आन्दोलन, थरुहट आन्दोलनहरू भए, तिनीहरूको चाहिँ एउटा क्रान्तिको बिम्ब भएको एउटा दिन हामीलाई चाहिन्छ। 7 सालले खालि 7 सालको फागुन 7 गतेले 7 सालको मात्रै प्रतिनिधित्व गर्छ, अरू अरू आफआफ्ना दिवसहरू छन्, तर हामी सबैलाई एउटा क्रान्ति दिवस नेपालमा हामीले चाहिँ तोक्न आवश्यक हुन्छ। यो कुनै एउटा पार्टी विशेषको नभएर राज्यले नै जनक्रान्ति दिवसको रूपमा यसलाई मनाओस् र अब क्रान्ति होइन, हिंसात्मक क्रान्ति होइन, हिंसात्मक विद्रोह होइन, अब विशाल जनअभियानहरू सञ्चालन गरेका अहिलेको जुन विज्ञान प्रविधि इन्टरनेटदेखि एआईसम्मको जुन हामीलाई पहुँच छ, सोसियल मिडियाको पहुँच छ, यसको बलमा जनताका घर घरमा हामीले चाहिँ हाम्रा अभियान र नाराहरू चाहिँ पुर्याएर राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पनि एकीकृत ढङ्गले विशाल जनआन्दोलन र जनदबाब सिर्जना गरेर अगाडि जान सक्ने अवस्था विश्वमा पैदा भएको छ। त्यसैले अबको फागुन 1 गतेले जनयुद्ध र जनक्रान्ति होइन, जनअभियान, विशाल जनअभियान, शान्तिपूर्ण जनअभियान, शान्तिपूर्ण जनदबाब सिर्जना गरेर जनताका तत्कालीन मागहरू पुरा गर्दै एउटा समुन्नत समाजवादतिर जाने बाटो तय गर्नुपर्छ। त्यसैले हाम्रो सङ्कल्प छ एउटा सहयोग मात्रै होइन, सुविचारदायी ढङ्गले हाम्रो पहिलो महाधिवेशनको आज हामीले जुन समापन गरेका छौँ, आजबाट त्यो नयाँ युगको सुरु भएको छ, नयाँ जनअभियानको सुरु भएको छ। त्यस अर्थमा पनि म यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै यहाँ यो ऐतिहासिक महत्त्वको बोधका साथ साथीहरू लाग्नुहुनेछ, यही नै म यहाँ आग्रह गर्न चाहन्छु। र हाम्रा नवनिर्वाचित जो साथीहरू हुनुहुन्छ, अहिले हामीले केन्द्रीय समितिको पदाधिकारीहरूले त शपथ ग्रहण गऱ्यौँ, अब केन्द्रीय समितिका साथीहरूको भर्खर नाम घोषणा भएको छ, कतिपय बाहिर पनि हुनुहुन्छ। त्यसैले अब हामी।